हेलो, गुड मर्निङ सबैजनालाई। हामी चाहिँ राइनसमा आइपुगेका छौँ। हेर्नुहोस् त, यस्तो तुवालोहरू लागिरहेछ। हामी चाहिँ घाम हेर्ने भन्ने छिटो छिटो उठेको, तर ढिलै भइसक्यो है। हामी चाहिँ हिँडिसक्यौँ है। अब चाहिँ हामी घुम्न जाँदैछौँ माथि। कस्ता कस्ता दृश्यहरू छन् सबै भिडियो गरेर देखाउनेछु।
मेरो खुट्टामा चिसो भएछ कि।
र
हजुर।
मोजा लाउनु भएन?
कस्तो राम्रो गुराँस
त्यो त लास्टै राम्रो थियो।
र त्यो टिप्नु पर्ने रहेछ।
हेर्नुहोस् त, कस्तो राम्रो लाली गुराँसहरू फुलेछन् यहाँ धकमक्कै। क्या दामी, वाउ। हाम्रो साथीभाइहरू तलै ओर्लिरहनु भएको। हेर्नुहोस् त फुलहरू। यहाँ चाहिँ शिवरात्रिको मेला लागेको रहेछ यो चौरमा चाहिँ। हेर्नुहोस् त। भिनाजु थाक्नु भयो?
कति राम्रो फुलेको।
अँ कि लास्टै राम्रो नि, कस्तो राम्रो फुलेको के गुराँसहरू त।
फोटो खिच्यो दामी आउँछ।
अँ के खिच्छु नि म। आहा, गुराँस कति राम्रो। गुराँसभन्दा झन् राम्रो हाम्रो सङ्गीता सिस हुनुहुन्छ। हेर्नु है, कसैले आँखा नलाउनुलाई, फेरि छोराछोरी हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ यहाँ।
अनि यस्तो राम्रो गुराँस जस्तै कति राम्रो कलर के, यो सबै फुल्यो भने कस्तो देखिन्थ्यो होला है।
गुराँसभन्दा नि अझै राम्रो। वाह है, कस्तो दामी धक्कमक्क। साथीहरू, हामी चाहिँ घुम्दै घुम्दै फिर्दै होइन, यो पुरै डाँडा भ्याइएर ऊ माथि गएर भ्याइएर यो सबै हेरेर फेरि भ्याइएर यहाँ दिदीसित पनि भ्याइएर
दिदीसँग नि कुरा गर्दैछ।
कुरा गरेर सकेर अनि यो रागीनासकोट पार्कमा हामी छिर्दैछौँ। यहाँभित्र चाहिँ राम्रो छ है दिदी?
राम्रो छ धेरै।
ओ राम्रो रहेछ यहाँ व्यवस्था, राम्रो छ। अनि त्यहाँ डाँडामा गएर हाम्रो भिनाजु बसिसक्नु भएको छ, त्यहाँबाट हेर्न मिल्छ।
यो बहिनीहरू त उहीँ छन् त यार। कति फोटो खिचेको है। कला पनि भएको, गला पनि भएको मान्छे हो।
ओहो, आउँदै आएन त तिनीहरू त उहीँ डाँडामा छन्। बाबै
कलाले के खान्छ गलाले भन्छ नि।
भिनाजु तपाईँ कति छिटो आउनुभएको त?
हेलो, म त एकदम
हाम्रो भिनाजु त फेरि स्पिडमा हो नि।
कडा स्पिड हो नि त। मेरो स्पिड त अझ कम भएको।
यो चाहिँ माथि डाँडामा घुमेर चाहिँ फर्किसक्यो। त्यहाँबाट भ्यू हेऱ्यौँ, यस्तो राम्रो राम्रो भ्यूहरू रहेछ। यहाँ चाहिँ घर कस्तो राम्रो, राइनस है यो चाहिँ राइनसको गाउँ। अनि यहाँ फुल कति राम्रो, यस्तो दामी फुल यो पसल रहेछ। यहाँ चाहिँ बाटो निकै राम्रो लाग्यो मलाई चाहिँ, त्यही भएर मैले चाहिँ भिडियो खिचिरहेको छु। धन्न खुट्टा मड्केन मेरो। ओहो, यो छानाभरि फुल छ है, कस्तो दामी।
अहिले बेला भयो नि त।
हजुरको घर हो यो दिदी?
हजुर,
कस्तो राम्रो है। के फुल हो यो?
यो सोस्त्यानी फुल भन्छ।
ए सोस्तानी फुल हो यो? आहा, कस्तो राम्रो। हामी हिजो आउँदा राति भयो, त्यही भएर केही हेर्नु पाएन के।
अलि मौसम फुलेन त।
हजुर, आज त झन् यस्तो भयो।
आज हेर्नु त, ल फोटो खिचौँ न।
बस्नु न चिया खानु।
राम्रो फुल हो के छानामा, सुस्तानी फुल रे।
हेलो,
नाच्नु भयो कि नै?
जान्दैन ल।
अब अर्कोचोटि म आएपछि नाचौँला है।
ल ल, आउनु है।
है ल ल हुन्छ, आउँछु म।
टिभीमा हेरिरहन्छ नि, गीत सुन्छ।
खुसी लाग्यो आमा भेटेर, खुसी लाग्यो है।
ल ल।
अझै हेरिराख्नु है, मैले गएको मात्रै हेर्नु। ल गएँ, नमस्कार।
ल ल ल।
जाऊ,
ल चम्पला।
जाऊँ है।
नमस्ते है। अब हामी जान्छौँ।
नमस्ते।
हजुर
अहिले जानुहुन्छ र?
अब निस्किन्छौँ हामी खाजा खाएर।
अब एकछिनमा निस्किन्छ हामी नास्ता खाएर।
ए, खाना खाएर जाने होइन?
खाजा खाएर जाने तलतिर आफन्तहरूलाई भेट्नु।
नास्ता खाएर निस्किन्छौँ अहिले।
कस्तो राम्रो घर रहेछ कि यहाँ घुमाउने घर। यहाँ फेरि सबै थोकै यहाँ गाउँमा पाउने चिजहरू सबै छ यहाँ। हेर्नु त, लालटिन छ, हलो छ, सबै छ। मलाई चाहिँ साह्रै राम्रो लाग्यो घुमाउने घर।
हेर्नु न यस्तो यता राम्रो,
घुमाउने घरमा फोटो खिच्नु न।
हुन्छ जस्तो आउँछ त्यही खिचिदिन्छु
घुमाउने घर।
मान्छे राम्रो त यसो उयो भइहाल्नु भएको त हजुर।
ए घुम्न भनी राईनसकोट आएको, मनमा कति छ खुसी लागेको, पोखरामा घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा, घुमाउने घर पोखरामा माया भरिदेऊ यो दिलको टोकरामा।
राम दिलको टोकरामा।
नमस्ते सबैजनालाई, मेरो फेसबुक रिल्स टिकटकमा हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ आज घुम्दै घुम्दै लमजुङको राइनासकोटमा आइपुगेको छु र कति धेरैलाई, मलाई पनि पहिला थाहा थिएन घुमाउने घर भनेको कस्तो हुन्छ भनेर। खासमा घुमाउने घर भनेको यही हो साथीहरू, तपाईँहरूले राम्रोसँग देख्न सक्नुहुन्छ। सर्लक्कै घुमाएर छाएको घरलाई चाहिँ घुमाउने घर भन्दो रहेछन्। मैले चाहिँ आजभन्दा धेरै पहिला थाहा पाएको, पहिला दाङमा हुँदा थाहा थिएन। काठमाडौँ आइसकेपछि गोर्खा, लमजुङ अनि त्यस पछाडि पोखरा यस्तो ठाउँमा कार्यक्रम पर्दा चाहिँ यो घरहरूको महत्त्व छुट्टै हुँदो रहेछ। हेरेर थाहा पाएको। तपाईँहरूले थाहा पाउनु भएको थियो कि थिएन? कमेन्ट गर्नुहोला। नमस्ते, धन्यवाद।
कति राम्रो साग।
दिनु त
आहा, हजुरहरू बारीमा रोप्नु भएको? कहाँ लाने यो?
हामीले लाने।
हामीलाई हो?
हो नि माया।
सोध्नु न कति वर्ष हुनुभयो?
ए बरैनी आमा कति वर्ष हुनुभयो?
भयो अब।
कति?
82।
82?
ए माथि माथि आमा 88, यता आमा 82।
ए आमा त भर्खरको हुनुहुन्छ।
के को बाहर हुने
म त 40 वर्ष भएँ, तपाईँभन्दा बुढी भयो।
हो र?
हो त, हो।
है,
82।
82 88।
कस्तो राम्रो साग है।
सबै खाने एउटै घरको हो त्योहरू
एउटै घरको आमा,
एउटै खाने
हामी सबले एउटै ठाउँमा खान्छौँ आमा,
सबै सबै एउटै खाने आमा।
हुन्छ।
ल है, हामी राइनासबाट बिदा हुन्ला।
उहाँहरू एउटै घरको भान्से हो, हाम्रो पनि
अब अहिले त सबै एउटै हो आमा, हामी त एउटै घरमा भित्र आउने हो। अरू बुहारीहरू हामीहरू नन्द आमाज्यू।
पकाएको खानु पाउनु खानु पऱ्यो अहिले हो कि आउनु।
हाम्रो हात से
झन् पक्नी नआत्तिनु।
ल यसलाई झोलाको व्यवस्था गर्नु पर्यो।
हामी त छोड्दैनौँ नि फेरि।
हामीलाई छोड्दैन
डेन्जर उसमा हात हाल्नु भयो है फेरि,
हामीले छोडेनौँ, तपाईँले छोडे नि।
के रे,
त्यसै गर्नु डेन्जर ठाउँमा एकदम।
एउटा अलिक ठुलो झोला छैन होला दाइ?
के दाइ खुसी लाग्यो, यत्रो राम्रो साग।
हामीलाई पनि एकदम खुसी लाग्यो यत्रो साग लिएर जाँदैछौँ। अब यो खाने बेला नि हजुरको याद आउने भयो।
खाने बेला सिधै सिधै याद गरिरहने फेरि राइनसकोट भनेर।
अझै समय रहेछ एकछिन, म त चार लगाएन। गरिरहेको छौँ, गर्छौँ दाइ गर्छौँ, तर यो साग
हामी त्यो राखेर निक्ल्यौँ न त हौ।
हुन्छ,
अब लु
घरकै।
कुनै बेला हामी फेरि जोडेरै बसौँला यसरी।
हामी नि निस्क्यौँ।
हुन्छ दाइ, ल thank you.
अवश्य पनि दाइ, हस् हस् दाइ, धन्यवाद। हामीले अनि ल अब हामी चाहिँ बिदा हुन्छौँ।
बनाएर खुवाउनु भयो।
अलि यता आऊ।
फोटो खिचिदिनु दिदी।
टिको लगाइदिनु आमा, दिदी टिको लगाइदिनु अनि फोटो खिच्नुहुन्छ।
है।
म जान्छौँ नि आजभोलि चाहिँ हाम्रो त्यो चलन चाहिँ
हजुर
घर हाम्रो भाटे भाटे कतै कतै उता दाङ,
है। तपाईँलाई पनि आयो त्यो माथि सबै आमा पार्टी आज अहिले
हो नि,
उता बागलुङ।
भेट भनेर तपाईँलाई भेट भनेर हजुर।
ए हो र, ल उहाँहरूलाई धेरै सम्झना छ भनिदिनु होला। नमस्कार है, धन्यवाद।
Thank you.
ल दिजु ल जाऊँ त।
राम्रो आएको छैन?
मै खाली छु।
राम्रो आएको छैन?
जान्छु।
हामीलाई चाहिँ यो चाहिँ राइनासकोटबाट है हामीलाई चाहिँ बिदाई गर्दै हुनुहुन्छ। यति राम्रो संस्कार है दिदी यहाँ लमजुङमा, मलाई मन पर्यो है। म अब यतै बस्ने, म जान्न।
हजुर यतै हुँदा नि हजुरले टिका लगाइदिनु हुने के अरे हामीलाई?
हजुर लगाइदिनु नि हामीलाई। ल thank you so much.
Baby
Lamjung त्यसै मन परायो होइन नि त मैले। ल
नमस्कार आमा, धन्यवाद।
ल उमा इधर आइए। हामी
आमा हजुरले गीत सुन्नुहुन्छ कि नै? दोहोरी गीत सुन्नुहुन्छ कि नै? सुन्नुहुन्छ? कोही मान्छे चिन्नु भएको दोहोरी गीत गाउने?
के अरे हामीले घले गाउँमा खिचेको फोटो नै आएको छैन कि त्यो कहाँ कहाँ कसकोमा छ
चिन्नुहुन्न है? भरे गाउँछ, देख्नुभयो?
है? घले गाउँमा खिचेको फोटो कहाँ छ?
यहाँ त होइन आमा।
खोइ उहाँ दिदीहरूसँगै होला।
मेरोबाट त पठाइदिएको थिएँ।
लु जाऊ जाऊ, टिको लगाऊ त फटफट।
हजुर।
ल जानुहोस्।
भिडियो खिचिदिनु न, फोटो भन्दा नि।
ए
ल ल ल, धन्यवाद। हुमा आउनु दिदी, उहाँले खिच्नुपर्छ फोटो।
दिनु दिनु।
ल खिचिदिनु।
तपाईँ त म भन्दा नि आएको।
हेलो।
तपाईँलाई अब तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम राम्रो, एकदम मिठो, खाना पनि मिठो, सबै एकदम मिठो।
बिचरा खाना नि खाएन।
हजुरलाई एकदम धेरै धन्यवाद, दुःख दियो, धेरै खाइयो, मिठो थियो खाना, घरको भात।
खायो नि धेरै धेरै। Thank you.
फेरि फेरि आउनु होला नि।
ओके, फेरि भेट्न आउँछु ल।
मिठो खाना घरको भात।
आयो भने यहीँ बस्नु।
ल।
त्यही नै बाबुले त
भयो कि
कति धेरै भयो?
ल बाबु
अनि अरू मान्छे खिचिदिनु परेन त?
ल भयो।
ए
फेरि आउनु।
यस्तो यस्तो गर्छ।
हामी चाहिँ डाइनसबाट अब फेरि घर जाँदैछौँ है काठमाडौँ। हाम्रो यहाँको टुर सकिसक्यो साथीहरू। हामी यहीँ झोलाहरू प्याक गर्दै हुनुहुन्छ हाम्रो बिनाजीले। एकदमै राम्रो स्वागत सम्मान गर्नुभयो र राम्रोसँग बिदाई गर्नुभयो हामीलाई। एकदमै खुसी छौँ हामी। हजुरहरू पनि आउनु होला है। चुरीको के टिप्नुभयो?
देखो इधर
के टिप्नुभयो? खै देखेकै छैन त्यहाँ।
बेलौती।
किन्नुभएको?
मलाई त कस्तो खानु मन लाग्यो।
किन्नुभएको?
दिन्छु पैसा।
मिठो छ?
मिठो छ भेना, मलाई चाहिँ मिठो लाग्यो। अब हजुरहरूलाई म चाहिँ
अहो हेर्नु त साथीहरू, बेलौती
साह्रो न साह्रो छ त यहाँ।
बेलौतीको लभर नै हो, त्यही भएर मिठो लाग्यो।
ल खाइसक्यो हजुरहरू।
दिजु खानु न एउटा।
यस्तो साह्रो,
नखाने साह्रो रहेछ।
तर पानीमा पखालौँ न एउटा धारामा गएर।
कस्तो राम्रो तोरी हो कि यहाँ। हेर्नुहोस् त, लसुन, आहा सागहरू, जलुका,
हाम्रो आँगनमा यस्तो चाहिँ जलुको लाने हो क्या,
वाउ जलुको रहेछन् क्या नि। म त कस्तै मन पराउँछु।
दिँदैन, किन्न पाइन्छ होला त दिदी।
कस्तो मिठो हुन्छ।
गाउँ छरेको बारीमा
गीत त वाट्टै पड्किहाल्ने। तोरी भन्नुभएको थियो, गीत त के पुरिहाल्ने। तोरी भन्दा त अर्को गीत निस्किसक्यो है।
तोरी भएछ, दिनमा भनेको मन चोरी भएछ। लसुन हेर्नु न।
यो त ऊ हो, चाइनिज लसुन भन्छौँ हामी त।
यो चाहिँ अर्को भन्नु
तपाईँहरू के भन्नुहुन्छ?
भाउजू पनि आउनु पछि पछि।
लसुन के चाइनिज लसुन भन्छौँ हामी त।
हो,
अब लसुनको पनि गीत गाउनु न।
चाइनिज लसुन हो
लसुन पनि लोकल लसुन मान्दैनौँ हामीले त नि।
तोरी। हामी पनि मान्दैन।
टेस्ट आउँदैन नि यसको नि।
हजुर,
तर यतातिर पनि थाहा रमाइलो छ।
कस्तो राम्रो मौरी पालन रहेछ है यहाँ त।
यो त पालन गरेको
हेर्नुहोस् त, मौरी पालन, तोरी तोरी छ बारीभरि, खेतभरि यहाँ त। ऊ पारी पारी नि हेर्नुहोस् त साथीहरू।
आफ्नै हुनुपर्छ नि, बिग्रिनु भइहाल्छ।
यहाँ त प्याज, लसुन, मौरी पालन।
भेट्न
नमस्कार।